हेलो फ्रेन्ड्स, नमस्कार। म प्रशिक्षक विवेक गिरी आज पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु। आजको यो चाहिँ भिडियो सामाजिक अध्ययन विषयमा कसरी लेख्ने, लाखौं विद्यार्थीहरूको यो चाहना हुन्छ सामाजिक अध्ययन विषयमा कसरी लेख्ने भन्ने कुरा जानकारी पाउनको लागि। आज सामाजिक अध्ययन विषयमा बुँदागत रूपमा कस्तो प्रश्नलाई लेख्ने, तालिका बनाएर कस्तो प्रश्नलाई लेख्ने, व्याख्या विधिमा कस्तो प्रश्नलाई लेख्ने र समय व्यवस्थापन टाइम म्यानेजमेन्ट कसरी गर्ने, आज यसैको बारेमा म प्रशिक्षक विवेक गिरी चर्चा परिचर्चा गर्छु। धेरै विद्यार्थीहरूलाई क्वेसन्सको एन्सर आइरहेको हुन्छ, जवाफ आइरहेको हुन्छ, तर समय व्यवस्थापन हुन सक्दैन। आउनुहोस् यो भिडियोमा म कुरा गर्छु समय व्यवस्थापन कसरी गर्ने र के सोद्धाखेरि कसरी प्रश्न दिने भन्दाखेरि इक्जाममा के लेख्ने, कसरी लेख्ने, कति लेख्ने, यसैको बारेमा म चर्चा परिचर्चा गर्छु। सबभन्दा पहिला यसको हामी प्याटर्नको कुरा गर्छौँ भने सामाजिक अध्ययन विषयको प्याटर्नको बारेमा समूह कमा 11वटा क्वेसन हुन्छ र एउटा क्वेसन 1 मार्क्सको हुन्छ, 11 इन्टु 1 11 मार्क्स। त्यस्तै कमा 8वटा क्वेसन हुन्छ र एउटा क्वेसन 5 मार्क्सको, 8 पचे 40 हुन्छ। त्यस्तै समूह गमा 3 इन्टु 8 भन्नाले 24वटा हुन्छ, भन्दाखेरि जम्मा प्रश्नको सङ्ख्या 22वटा हुन्छ र जम्मा अङ्क कतिको हुन्छ, 75 मार्क्सको हुन्छ। टोटल मार्क्स 75 मार्क्स अनि जम्मा अङ्क कतिको 22 मार्क्स हुन्छ। र त्यसपछि अब सामाजिक अध्ययन विषयमा कसरी लेख्ने, सबभन्दा पहिला कसरी लेख्ने, यसको लागि एउटा यहाँ ध्यान दिनुहोस्। कारण लेख, सुझाव देऊ, समस्याहरू लेख आदि प्रश्नहरूको उत्तर बुँदागत रूपमा लेख्नुपर्छ। कारण देऊ, सुझाव देऊ, उद्देश्यहरू लेख, हो किन? यस्तो प्रश्नहरू आयो भने सुझाव देऊ, कारण देऊ, उद्देश्यहरू लेख, यस्तो समस्याहरू आयो भने यस्तो किसिमको प्रश्नलाई जहिले पनि बुँदागत रूपमा लेख्नुपर्छ। यस्तो प्रश्नलाई केमा लेख्नुपर्छ? बुँदागत रूपमा लेख्नुपर्छ। बुँदागत रूपमा भएन भने यसलाई उत्तरलाई यो उत्तरलाई तालिका बनाएर पनि लेख्न सकिन्छ। सकभर प्रयास गर्नु छ बुँदागत रूपमा लेख्न। कस्तोलाई भन्नाले कारण देऊ, जवाफ देऊ, उद्देश्य लेख, लक्षणहरू के के हुन्, होइन, के के गर्न सुधारका उपायहरू के के हुन्, होइन, घटनाहरू के के पहल्याउनुहोस्, यस्तो प्रश्नहरू आयो भने तपाईले बुँदागत रूपमा लेख्नुहोला। त्यस्तै व्याख्या वर्णन गर जस्ता प्रश्नहरू मात्र अनुच्छेदमा लेख्नुपर्छ। व्याख्या गर, वर्णन गर, यस्तो प्रश्नहरू आयो, वर्णन गर भनिदिन्छ, व्याख्या गर, यस्तो प्रश्नलाई जहिले पनि अनुच्छेदमा लेख्ने प्रयास गर्नुहोला। त्यस्तै समाचार, सम्पादकीय, सम्पादकलाई चिठी, योजना, भाषण, पत्र, निवेदन, संवाद, पोस्टर, नारा, वाद विवाद, मनोवाद जस्ता प्रश्नहरू पनि परीक्षामा आउन सक्छ। र यस्तो प्रश्न आएमा यसको ढाँचा हुन्छ, यसको फर्मेट हुन्छ। मेरो युट्युब भिडियोमा यो सबैको ढाँचा छ, सबैको फर्मेट छ, सबैको लागि अलग अलग भिडियो बनाएको छु, यो हेर्नुहोला र त्यही ढाँचामा लेख्नुहोला। यो क्लास 10, 11 र 12 मा एनइबी र एसईमा सोध्न सक्छ यस्तो प्रश्न। समाचार लेख, सम्पादकीय लेख, सम्पादकलाई चिठी, योजना, भाषण, पत्र, निवेदन, संवाद, पोस्टर, नारा, वाद विवाद, मनोवाद जस्ता प्रश्नहरू पनि परीक्षामा आउन सक्छ। यस्तो प्रश्नहरू आएमा यसको ढाँचा हुन्छ, त्यो ढाँचामा लेख्नुपर्छ। त्यस्तै समूह क को लागि बढीमा 4 लाइन र घटीमा 2 लाइन लेख्नुपर्छ। समूह क को लागि, ग्रुप ए को लागि जहिले पनि हामीलाई बढीमा म्याक्सिमम भन्दा म्याक्सिमम 4 लाइन र घटीमा कमसे कम 2 लाइनमा हामीलाई लेख्नुपर्छ। त्यसपछि लेखेपछि दुई तीनवटा लाइन, कम्तीमा तीनवटा लाइन छोडेर फेरि हामीले अन्डरलाइन त्यो स्केलिङ गरेर तीनवटा लाइन छोडेर अर्को प्रश्नमा हामीलाई जानुपर्छ। 3-4 लाइन छोडेर अर्को उतातिर जानुपर्छ। समूह ख को लागि 8 इन्टु 5 40 मार्क्सको हुन्छ। धेरै जसो प्रश्नको उत्तरलाई बुँदागत रूपमा लेख्ने र समूह ख को लागि कम्तीमा 1 पेज लेख्ने। समूह ख को लागि कम्तीमा कति पेज लेख्ने? 1 पेज लेख्ने, 1 पेज कम्तीमा लेख्ने। समूह ख को लागि 1 पेज लेख्ने र प्रयास गर्ने बुँदागत रूपमा लेख्नको लागि 1 पेज कमसेकम मानसिकता बनाउने कि मलाई 1 पेज लेख्नु छ। अब 1 पेज लेख्दाखेरि जे पाए त्यही लेख्न पाइँदैन। विषयवस्तुमा रहेर, विषयवस्तुभित्र परिधिमा रहेर तपाईँ ढिल्न सक्नुहुन्छ, किनभने सामाजिक अध्ययन विषय भनेको गाइड पढेर, गेस पढेर, टिचरको नोट पढेर अध्ययन गरेर हुँदैन, यो समाजमा समायोजन गरेर हुँदैन। भन्नाले 1 पेज विषयवस्तुभित्र रहेर तपाईँ विषयवस्तुको वरिपरि रहेर कुराकानी गर्न सक्नुहुन्छ र लेख्न सक्नुहुन्छ। त्यस्तै ग्रुप सी को लागि यसमा छैन, सरी, ग्रुप सी को लागि तपाईले 2 पेज लेख्नुपर्छ।
ग्रुप सी को लागि जहिले पनि तपाईले माइन्ड मेकअप गर्नुपर्छ, 2 पेज लेख्नुपर्छ। अब प्रश्न आयो कि सर 5 नम्बरको लागि कतिवटा बुँदा लेख्ने? 11 12 मा 5 नम्बरको लागि बुँदा मात्र लेखिरहनु भएछ भने 10वटा बुँदा लेख्नुपर्छ, किनभने एउटा बुँदा भनेको 0.5 को हुन्छ, मात्र बुँदागत लेखिरहनु भएछ त। यदि बुँदाभन्दा पहिला केही 2-4 लाइन लेखेर परिभाषा लेख्नुभयो र परिभाषा लेखिसकेपछि बुँदा लेखिरहनु भएछ भने 5वटा बुँदा लेख्दा पनि हुन्छ 5 मार्क्सको लागि। त्यस्तै अब आउँछ सबैभन्दा ठुलो कुरा समय व्यवस्थापन, किनभने समय तपाईले जम्मा हुन्छ 180 मिनट, 3 our भनेको 180 मिनट भयो। समय व्यवस्थापनको मोटामोटी मैले आफ्नो हिसाबले यसलाई क्यालकुलेसन गरेको छु। ग्रुप ए को लागि 25 मिनट, ग्रुप ए को क्वेसनलाई कम्तीमा 25 मिनटमा सकाइदिनुपर्छ। त्यस्तै ग्रुप बी को सबै क्वेसनलाई 1 घण्टा 35 मिनटमा सकाउने प्रयास गर्नुहोला। त्यस्तै ग्रुप सी लाई 1 घण्टामा सकाउने प्रयास गर्नुहोला। फेरि हेर्नु, समय व्यवस्थापनको बारेमा हामी कुराकानी गर्छौँ। ग्रुप ए को लागि 25 मिनट, ग्रुप बी को लागि 1 घण्टा 35 मिनट, ग्रुप सी को लागि 1 घण्टा र अल एभरेजमा हेर्नु भने एप्रोक्सिमेटली निकाल्ने हो भने 1 मार्क्सको एउटा क्वेसन 1.5 मिनटदेखि लिएर 2 मिनटसम्ममा सकाउनुपर्छ। 1 मार्क्सको एउटा क्वेसन 1.5 मिनटदेखि लिएर 2 मिनटमा सकाउने प्रयास गर्नुहोला। 5 मार्क्सको एउटा क्वेसन 10 मिनटदेखि लिएर 12 मिनट लगाउनु होला। एउटा क्वेसनमा 10 मिनटदेखि लिएर 12 मिनटसम्म लगाउनु होला। त्यस्तै ग्रुप सी को लागि 8 मार्क्सको लागि एउटा क्वेसनको लागि एटलिस्ट 20 मिनट लगाउनु होला। 20 मिनटको भित्रमा त्यसलाई गरिदिनु होला। अल एभरेजमा हेर्दाखेरि यो भयो। टोटल ग्रुप ए को क्वेसन 11वटा बनाउनमा 25 मिनट लिनु होला। टोटल ग्रुप बी को क्वेसन सोल्भ गर्नमा 1 our 35 minute लिनु होला। टोटल ग्रुप सी को क्वेसन बनाउनमा 1 our लिनु होला। यसलाई समय व्यवस्थापनको मैले निस्काएको छु। यसलाई अब तपाईहरु समय व्यवस्थापन गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईहरु समय व्यवस्थापन गर्दाखेरि तपाईको क्वेसन चाहिँ छोड्दैन। क्वेसन कहिले पनि छोड्नु हुँदैन। तपाईले जे आउँछ त्यो लेख्नुपर्छ। क्वेसन छोड्ने प्याटर्नमा हामीले जानु पर्दैन। क्वेसन छोड्दाखेरि हामीलाई धेरै नै के हुन्छ, समस्या हुन्छ। क्वेसन कहिले पनि हामीले छोड्नु हुँदैन। र ग्रुप ए को लेख्दाखेरि अब जहिले पनि लेख्दाखेरि एउटा अर्को कुरा ध्यान दिनुहोस्। यहाँ जहिले पनि 1 मार्क्सको क्वेसन लेखिसकेपछि 2-3 लाइन छोडेर मात्र अन्डरलाइन गरेर त्यसपछि लेख्नुपर्छ। र प्रश्न नम्बर मानुस कि 1 उत्तर लेखेर त यस्तो लेख्दाखेरि मानुस कि तपाईको पेपर भयो, यस्तो लाइनिङ गर्दाखेरि यो लाइनिङ गर्दाखेरि यो लाइनिङको डिस्टेन्स पनि अलिकति के गर्ने, नजिक गर्ने, किनभने तपाईले 5 मार्क्सको लागि एक पेज पनि पुर्याउनु छ भने यो ग्यापिङ पनि अलिकति मात्र के गर्ने, नजिक गर्ने। त्यस्तै मानुस कि प्रश्न नम्बर 5 को उत्तर छ त प्रश्न नम्बर यस्तो, प्रश्न नम्बर 5 को उत्तर यस्तो लेखेर तपाईले यस्तो अन्डरलाइन गरेर मात्र प्रश्न नम्बर 5 को लेख्नुपर्छ। बुँदागत रूपमा लेखिरहनु भएछ, मान्नुहोस् कि बुँदागत रूपमा 5 मार्क्सको लागि लेखिरहनु भएछ भने कम्तीमा तपाईले 5वटा बुँदा लेख्नुपर्छ। तर त्योभन्दा पहिले तपाईले के लेख्नुपर्छ, अलिकति परिभाषाहरू लेख्नुपर्छ। ठिक छ। त्यस्तै 5 मार्क्सको लागि तपाईले एक पेज लेख्नुपर्छ र मात्र बुँदागत रूपमा लेख्नुहुन्छ भने कम्तीमा तपाईले 5 मार्क्सको लागि बुँदागत रूपमा कुरा गर्ने हो भने एटलिस्ट 10वटा बुँदा तपाईले लेख्नुपर्छ। र ग्रुप सी को लागि 2 पेज लेख्नुपर्छ र 2 पेज भन्नाले त्यो ग्रुप सी को प्रत्येक क्वेसनमा, प्रत्येक प्रश्नमा लास्टमा अन्तमा तपाईले निष्कर्ष लेख्नुपर्छ। अत निष्कर्ष त्यसलाई लेख्नुपर्छ। निष्कर्ष नलेखिकन फेरि निष्कर्षमा 1 मार्क्स हुन्छ, निष्कर्ष नलेखिकन 1 मार्क्स त्यो तपाईको जान्छ। र अर्को कुरा के छ, एउटै प्रश्नलाई टिचरको पनि के हुन्छ, अलग अलग चेक गर्ने तरिका हुन्छ। यो म पुनः तपाईले बताउँछु। एउटा कुनै प्रश्नलाई प्रश्न त्यो सही छ त सही भए बापत पनि कुनै प्रश्न मान्नुहोस् कि 8 नम्बरको तपाईँ डिल गर्नुभयो, 8 मार्क्सको लागि कुनै प्रश्न डिल गर्नुभयो, कुनै टिचरलाई सोल्भ गर्दाखेरि त्यसलाई 7.5 दिनुहुन्छ, कुनै टिचरले त्यसलाई 7 दिनुहुन्छ भने कुनै शिक्षकले त्यसलाई 6.5 दिनुहुन्छ। संसारको कुनै पनि शिक्षकले चेक गर्दाखेरि यसको यहाँ अलिकति के हुन्छ, समस्या हुन्छ। भन्दाखेरि सबैको चेक गर्ने तरिका अलग अलग हुन्छ। अब कोही भन्छ कि सर फल्नालाई यति मार्क पाएछ, चिल्नालाई यति मार्क पाएछ, त्यस्तो भन्न चाहिँ मिल्दैन, किनभने हरेक शिक्षकको उत्तर जति ठिक भए पनि हरेक शिक्षकको चेक गर्ने तरिका 0.5 ले एटलिस्ट तपाईँको के हुन्छ, फरक पर्छ। अब रह्यो कुरा सर सोसल स्टडी विषयमा कतिसम्म आउन सक्छ, यो सबै नै सबैभन्दा ठुलो कुरा। हाइएस्ट कति हामी लेख्न सक्छौँ र कति गर्न सक्छौँ। नेपालको इतिहासमा हाइएस्ट भनेको अहिलेसम्म 70 पनि ल्याएको छ विद्यार्थीहरू, 70 पनि हाइएस्ट आउँछ। यसमा 70 नम्बर तपाईँको त्यो हाइएस्ट र प्र्याक्टिकलबाट 25 मार्क्स भन्नाले 70 कति भयो, 95 मार्क्स पनि तपाईँको आउन सक्छ। भनेको 1 मार्क्समा त काट्ने सवाल नै छैन, 1 मार्क्समा कुनै किमतमा काटिँदैन भन्नाले 11 मार्क्स तपाईँको त्यो भयो। त्यस्तै ग्रुप बी को लागि तपाईँलाई 5मा 5 दिन पनि छ, तर 4.5 को दरले नै गऱ्यो भने 4.5 इन्टु तपाईँको कति भइहाल्छ, 8 भइहाल्छ, किनभने 8वटा प्रश्न त्यहाँ हुन्छ, ठिक न। 8 चौको 32 नम्बर यो भयो, अनि 8 पचे 40, 32 4 36 नम्बर यहाँबाट तपाईँले आइदिनु भयो। 36 ग्रुप यो एबाट भयो, यो ग्रुप बीबाट। अगर ग्रुप सीमा तपाईँलाई एक एक मार्क्स पनि काटियो भने, एक एक 7 दियो भने, 7 7 दियो भने 24 मार्क्स यो भयो भन्नाले 6 4 10 1 11 3 2 5 1 6 1 7 71 मार्क्स भन्नाले 71 70सम्म पनि तपाईँ ल्याउन सक्नुहुन्छ। मैले भर्खर के भने एउटै पेपरलाई कुनै टिचरलाई चेक गर्दाखेरि 71 दिएको छ भने त्यही पेपरलाई अरू टिचरसँग अरू विशेषज्ञसँग चेक गराउनु हुनसक्छ, 70 दिन सक्छ, 72 पनि आउन सक्छ, 69 पनि आउन सक्छ। ग्यारेन्टी छ, लेखेर दिइरहेको छु, ठोकुवा दिइरहेको छु, 2-3 मार्क्सको फरक जसरी भए पनि पर्छ। यो संसारलाई यो चाहिँ यो कोही काट्ने छैन, यो अकाट्य कुरा छ। यो 2-3 मार्क्स जसरी भए पनि के हुन्छ, फरक पर्छ। त्यो भएर तपाईँ आफ्नो लेख्ने प्रयास गर्नुहोस्, 1-2 मार्क्सले खासै फरक पर्दैन। तर हरेक टिचरको कपी चेक गर्ने नेचर चाहिँ के हुन्छ, अलग अलग हुन्छ। प्रश्न जस्तो पनि लेख्नुभयो, उत्तर जस्तै पनि लेख्नुभयो, उत्तर जति पनि सही लेख्नुभयो, नेचर चाहिँ टिचरको के हुन्छ, चेन्ज गर्ने, चेक गर्ने अलिकति अलग हुन्छ र अलिकति फरक परि नै हाल्छ। जस्तैमा अल्जेब्रा कुनै टिचरलाई दिनुहोस् पढाउनको लागि, उहाँ पढाएर निस्किसकेपछि अर्को जना जानु ग्यारेन्टी छ 100% उहाँको पढाउने शैली र उहाँको पढाउने शैली के हुन्छ, फरक हुन्छ। जब पढाउने शैली फरक भयो भने पेपर चेकिङको पनि के हुन्छ, शैली के हुन्छ, फरक हुन्छ। कति टिचरले 5 मार्क्सको लागि यहाँ प्रश्न भयो, 5 मार्क्सको प्रश्न, त्यो 5 मार्क्सको प्रश्नको लागि कहीँ स्टुडेन्टको गल्ती हुन्छ त्यहीँबाट यस्तो काटिदिनु, कति टिचरले त्यसले यस्तो यस्तो करेक्सन गर्नुहुन्छ, कतिले मात्र यसपछि वाट गरेर के गरेर मात्र 4 मार्क्स दिइदिनुहुन्छ भनेर 3वटा आयो कि आएन भन्नाले चेक गर्ने तरिका के हुन्छ सबैजनाको अलग अलग हुन्छ। र अब 12 क्लासमा आउँदाखेरि 11बाट त होइन, 12 क्लासमा एनइबीले कपी चेक गर्छ र एनइबीले पेपर चेक गर्दाखेरि त्यही ढाँचा मैले जुन ढाँचामा भने त्यही ढाँचामा पेपर चेक हुन्छ, जसकारण अलिकति तपाईँले राम्रोसँग के गरिदिनुपर्छ, पढिदिनुपर्छ। आत्तिनु छैन, रियल लाइफमा तपाईँले हिरो बन्नु छ, एकाडेमिक लाइफमा तपाईँ जिरो पनि भए केही फरक पर्दैन, रियल लाइफमा तपाईँले के बन्नु छ, हिरो बन्नु छ। र समय व्यवस्थापन र के भन्दाखेरि के लेख्नुपर्छ भनेर खास कुरामा तपाईँलाई ध्यान दिनुपर्छ। र काट्दाखेरि अर्को कुरा, तपाईँले केही रङ भयो, सपोज मानिसको कुरा लेख्नुभयो राम र सीता को, अब यहाँ गल्ती भयो भने तपाईँ यस्तो काट्न मिल्दैन, यो काट्न भनेमा धेरै गाह्रो, यसलाई यस्तो करेक्सन गर्न सकिन्छ। राम जस्तैमा गल्ती भयो भने यस्तो करेक्सन वा यस्तो एकचोटि करेक्सन गर्न सकिन्छ भनेको मेरो राम गल्ती छ, यस्तो काटकुट गर्न चाहिँ सकिँदैन। यो कुराले पनि ध्यान दिनु, तपाईँको सानो सानो मिस्टेकले के हुन्छ, समस्या आउन सक्छ। भन्नाले आजको विषयमा हामी कुरा गऱ्यौँ सामाजिक अध्ययन विषयमा कसरी लेख्ने, के लेख्ने अनि कति लेख्ने। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँहरूको साथमा बिदा लिन्छु। हवस् त, नमस्कार।